युनाइटेड नेसनको च्याप्टर 7मा छ एन्टिसिपेटरी सेल्फ डिफेन्स राइट। तपाईँले गुगलमा हेर्न सक्नुहुन्छ। एन्टिसिपेटरी सेल्फ डिफेन्स राइटमा यदि तपाईँको कुनै पनि नेसनललाई, जियोग्राफीलाई, नेसनल इन्ट्रेस्टलाई थ्रेटेन हुन्छ भन्ने तपाईँको नेसनल सेक्युरिटी काउन्सिल अथवा देशले उल्लेख उ गरे, कन्फर्म गर्यो भने पहिला नै त्यो घट्नुभन्दा अगाडि तपाईँले त्यहाँ गएर हमला गर्न पाउनुहुन्छ। कहीँ पनि अमेरिकाले म्याक्सिमम युज गरिरहेको छ यो।
अहिलेको वारमा पनि प्रिमिटिभ स्ट्राइक्सहरू भन्छ।
कति गरिरहेको छ हेर्नुहोस् है। भनेपछि यदि चाइनालाई ले भनेका अप्सन नदिने भने उसले नेपालमाथि आएर तपाईँको मिलिट्री शक्ति यहाँ झारेर हामीमाथि, तपाईँको हाम्रो माथि हमला नगरे पनि यो क्षेत्रमा उसले हमला गर्न सक्ने अधिकार 1000% China deserve it. कुरा बुझ्नुहुन्छ? अब त यो हा डिलेमा राजा वीरेन्द्रलाई त अब यो त कुरा भएपछि "No, I'll do it, will do it" भनेर he came back. र मेन तपाईँको यो नेपालमा चाहिँ खम्पालाई निशस्त्रीकरण गरेर यो तातो भुङ्ग्रोमा अमेरिकाले तपाईँको पिङपङ डिप्लोमेसी सुरु गरे तापनि अमेरिका अझै पनि यो खम्पाबाट टिबेटमाथि चाइनिजको विरोधमा के होस् भन्ने उसको मनसाय थिएन। इन्डियन त अब हारेर, लडाइँमा हारेर ऊ त झनै छँदै थियो। अब त यसमा युरोप पनि लागेको थियो। अनि त्यसमा त अब दलाई लामा त लागिहाल्यो भन्दाखेरि यी सबैको टार्गेट भएर पनि यी सबै यो एउटा एउटा तपाईँको ब्लकले राजा वीरेन्द्रले this army mission गर्न सुरु गर्दाखेरि यो ब्लक they were not happy. राजा वीरेन्द्र पश्चिमाहरूले नराम्रो भन्न थालेको यो एपिसोडबाट हो। राजा वीरेन्द्रलाई चाइनिजको तपाईँको पपेट पनि भने यही एपिसोडबाट हो। राजा वीरेन्द्र न चाइनिज थिए न तपाईँको कसैको, he was the nationalist, he was the patriotic. आम नेपालीले भनौँ न, अहिलेका तपाईँको कलमिस्टले भनौँ, इतिहासकारले भनौँ, हामीले यसलाई तपाईँको राष्ट्रिय ऊबाट हामीले यसलाई निर्मूल पार्नु थियो कि चाइनाले च्याप्टर 7को, युनाइटेड नेसनको च्याप्टर 7 तपाईँको सेल्फ डिफेन्स, के अरे, एन्टिसिपेटरी सेल्फ डिफेन्स राइट त्यो प्रयोग गरिदिनु थियो होला हेर्नुहोस्। अनि यहाँ चाहिँ हाम्रा यो बाँकिएका लेखकहरू, इतिहासकारहरूले, इन्डियनहरूले विशेष गरेर जे पाए त्यही गरेका छन् कुराहरू।